सारा तलदेखि माथिसम्म राज्यको प्रक्रियालाई बुझेर अब त्यो क्षेत्रलाई जगाउनको लागि, त्यो क्षेत्रलाई सफल बनाउनको लागि अब मेजर राई तपाईँको बिचमा आइसकेको छ। जबसम्म सही र सत्य मान्छेलाई राइट म्यान राइट प्लेस, तपाईँको सही मान्छेलाई जनताले जबसम्म निर्वाचित गर्दैन, जबसम्म जनताको सपना, जनताको आवाज बोक्ने मान्छेलाई जनताले चाहिँ जबसम्म चिन्दैन, तबसम्म चाहिँ यो ठाउँको चाहिँ मुहार फेरिँदैन भन्ने कुरा त उदयपुरको क्षेत्र नम्बर 1 र 2 को विकासलाई हेरे पुगिहाल्छ जाने।
तपाईँ त राजनीतिक परीक्षाको भुङ्ग्रोमा पस्नु भएको छ नि यति बेला। यति बेला मसँग उदयपुर क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेद्वार मेजर कुमार राई हुनुहुन्छ। जनतालाई भोट माग्दै कुदिराख्नु भएको छ। उहाँको यो केही दिनको कुदाई कस्तो भइरहेको छ हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भट्टाजी।
भोट मागिराख्दाको अनुभव सुनाउनुहोस्।
एकदमै राम्रो र आनन्द लागिरहेछ, गर्व पनि लागिरहेछ। म जहाँ जहाँ गएको छु त्यहाँ मैले भोट मात्रै माग्न होइन कि जनताको अवस्थाहरू, त्यो ठाउँको चाहिँ तपाईँको सम्भाव्यताको अध्ययन अवलोकन गर्दै हेर्दै भ्रमण गर्दै होइन, कुन ठाउँमा के गर्न सकिन्छ, कुन ठाउँको सम्भावना के छ भन्ने पनि एउटा मलाई फिल्ड भिजिट चाहिँ एउटा राम्रो भएको छ। अर्को कुरा चाहिँ जनतामा जाँदा चाहिँ जब चाहिँ मैले उम्मेदवारी दिइसके पछाडि चाहिँ दुई दुईचोटि निर्वाचित भएको पालिका अध्यक्ष एउटा गाउँलाई सफल बनाएर जनतालाई जिताइसकेको मान्छे आउँदा चाहिँ यो चाहिँ राम्रो छ जाने, यो उहाँलाई चाहिँ हामीले हेर्नुपर्छ, गर्छु भन्ने मान्छेलाई दिनुपर्छ भन्ने चाहिँ देखिन्छ। र विशेष गरेर खुल्लाम खुल्ला जनता चाहिँ बोल्न सक्ने भएछ। तपाईँको राम्रोको तारिफ गर्ने, नराम्रोको विरोध गर्ने चाहिँ जनता चाहिँ भइसकेछ भन्ने छ। विशेष गरेर चाहिँ हिजो चाहिँ रिजल्ट चाहिँ नदिएका मान्छेहरू, निर्वाचित भएर काम नगरेका मान्छेहरूको चाहिँ विरुद्धमा जनता सिधै सिधै देखियो त।
एउटा माइक साथमा लिनुहुन्छ अनि माइकमा जनतालाई आफ्नो कुरा राख्दै हिँडिराख्नु भएको छ। माइकको भरमा चुनाव जितिएला?
एकदमै मैले जित्ने होइन, जनताले जित्ने हो। अहिलेसम्म चाहिँ सबैले पार्टीलाई जिताउँछु अनि व्यक्तिलाई जिताउँछु भन्नेहरू आयो। इतिहासमा पहिलोचोटि तपाईँ चाहिँ जनतालाई जिताउँछु, 2 नम्बर क्षेत्रलाई जिताउँछु, विकासमा माथि उठाउँछु भन्दै आउनुभयो। यो चाहिँ एकदमै खुसी लाग्दो कुरा छ र तपाईँलाई हामी हेर्छौँ पनि होइन, मतदान पनि दिन्छौँ। तपाईँ दुईचोटि जनताबाट निर्वाचित मान्छे पनि हो, तर तपाईँले चाहिँ पहिलाको जस्तो चाहिँ जनप्रतिनिधिले जस्तो पात्रहरूले जस्तो चाहिँ जनतालाई धोका दिने, फोन नगर्ने, चुनाव जितेपछि गाउँ नआउने चाहिँ गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ। र मलाई विश्वास छ कि उदयपुर क्षेत्र नम्बर 2 को चाहिँ जनताले चाहिँ म लगभग दुईवटा जति स्थानीय तह कटिहार नगरपालिका पुरै र चाहिँ उदयपुरगढी लगभग चाहिँ म घुमिसकेँ। हेर्दा जनताले परिवर्तन खोजेको छ, जो एकदम चेन्ज खोजेको छ। हद भयो नि त 30 वर्ष भयो मतदान गरेको होइन, 30 वर्ष मतदान गर्दा पनि तपाईँको चाहिँ मिर्चा कटारी घुर्मी सडक चाहिँ चेन्ज भएन कि होइन। 30 वर्षसम्म तपाईँको मतदान गर्दा पनि तपाईँको के भन्दा चाहिँ कोशी कोरिडोर बनेन नि होइन। मुर्कुची तपाईँको लिम्चु हलेसी जाने सडक तपाईँको चाहिँ यो खाका आएन नि तपाईँको चाहिँ होइन, विभिन्न सडकहरू। त्यसले गर्दाखेरि चाहिँ सबै आजित भएका छन्। यसमा चाहिँ तपाईँको अरूले चाहिँ बोल्ने मात्रै हो, मेजर चाहिँ एउटा रिजल्ट दिएको मान्छे हो भन्ने हिसाब छ।
तपाईँले जित्नुभयो भने त्यो सडक, त्यो करिडोर, त्यो पुल बन्छ?
डेफिनेटली बन्छ जाने, डेफिनेटली बन्छ र एकदमै बनाउँछु।
कसरी बनाउनुहुन्छ?
मसँग पहिलो कुरा चाहिँ के छ भन्दा चाहिँ म एउटा चाहिँ मैले त अहिले अवसर मात्रै खोजिरहेको, जनता अधिकार खोजिरहेको छु। किनभने मलाई काम गर्ने प्रक्रिया सबै थाहा छ मलाई चाहिँ होइन, काम गर्ने प्रक्रिया थाहा छ। मैले कुनै पनि ठाउँमा चाहिँ मेरो आफ्नो परिचय दिइराख्नु पर्दैन चाहिँ भनेपछि मैले सम्बन्धित निकाय सबै क्षेत्रमा मेरो सम्बन्ध चाहिँ राम्रोसँग स्थापित गरेको छु, मात्र अवसरको खाँचो छ होइन। तर अरूले चाहिँ तपाईँ जितेर जाने आफ्नो चाहिँ परिचय बनाउँदा त मैले रिजल्ट दिइसकेको हुनेछु। म स्थानीय तहको निर्वाचित एउटा चाहिँ कार्यकारी प्रमुखको रूपमा दुईचोटि चाहिँ निर्वाचित भइसकेको कारणले गर्दाखेरि मैले जनताको पक्षमा कस्तो ऐन नियम कानुन बनाउनु पर्छ भन्ने कुरा मलाई जानकारी छ। यो सबै हिसाबले डेभलपमेन्टको हिसाबले पनि, कानुन निर्माणको हिसाबले पनि म यो गर्न सक्छु। र मैले राज्यको समग्र प्रक्रियालाई चाहिँ बुझेको कारणले गर्दा चाहे पुलको कुरा होस्, कोशीको पुलको कुरा, चाहे सडकको कुरा होस्, यो पनि म तपाईँको चाहिँ के अरे चाहिँ जनताको पक्षमा सकारात्मक हस्तक्षेप भूमिका खेल्न सक्छु भने तपाईँको टोल विकास, वडाध्यक्ष र पालिकाको प्रमुख प्रमुखहरू, उपाध्यक्ष अध्यक्षहरूलाई पनि म एकदम राम्रो उहाँहरूलाई सफल बनाउनको लागि चाहिँ म सक्छु जाने, मसँग प्लान छ।
तर एक्लो स्वतन्त्र संसदले भोलि जितेर जाँदा पनि त्यहाँ काम गर्ने वातावरण नबन्न सक्छ भन्छन् नि।
यो अहिलेसम्मको भाष्यलाई म चाहिँ असफल तुल्याउन चाहन्छु, जनताले असफल तुल्याउँदैछ। किनभने दुई तिहाई सरकार, दुई तिहाई संसद भएको मान्छेहरू पनि त जितेर गएका थिए। के चाहिँ उदयपुर क्षेत्र नम्बर 2 चित्र कोर्यो त आखिरमा? दुई तिहाई संसद, दुई तिहाई सरकारको लागि संसद जोगाउन सक्यो, न त तपाईँको सरकार जोगाउन सक्यो, न दुई तिहाई सरकार संसद भएको पार्टीको मान्छे जितेर गएर यो क्षेत्रको मुहार फेरियो। आखिरीमा तपाईँ कटारी घुर्मी सडक बन्यो, बनेन। त्यसले गर्दाखेरि जबसम्म सही र सत्य मान्छेलाई राइट म्यान राइट प्लेस, तपाईँको सही मान्छेलाई जनताले जबसम्म निर्वाचित गर्दैन, जबसम्म जनताको सपना जनताको आवाज बोक्ने मान्छेलाई जनताले चाहिँ जबसम्म चिन्दैन, तबसम्म चाहिँ यो ठाउँको चाहिँ मुहार फेरिँदैन भन्ने कुरा त उदयपुरको क्षेत्र नम्बर 1 र 2 को विकासलाई हेरे पुगिहाल्छ जाने। त्यसले गर्दा अब उदयपुर क्षेत्र नम्बर 2 लाई परिवर्तन गर्नको लागि, त्यहाँको जनताको चाहिँ तपाईँको सपनालाई चाहिँ सफल पार्नको लागि जनताको पहरेदार एउटा सिपाहीको रूपमा म एउटा गाउँबाट तपाईँको चाहिँ स्थानीय तहको चाहिँ काम कारबाहीबाट खारिएर भिजेर चाहिँ म जनतालाई त्यो भूगोललाई समग्र चाहिँ मैले व्यापारलाई पनि बुझेको छु, जनताको चाहिँ के अरे चाहिँ गाउँलाई पनि बुझेको छु, सहरलाई पनि बुझेको छु, समग्रलाई चाहिँ तपाईँको मेरो अध्ययन अनुसन्धान छ। र मैले चाहिँ यो कटारीको व्यवसायीहरूको, तपाईँको चाहिँ नेपालटारको मुर्कुचीको पनि तपाईँको चाहिँ व्यवसायी त्यहाँको जनसमुदायहरूको लागि पनि व्यापार कसरी चलाउनु भन्ने कुरा पनि प्लान मसँग छ। गाउँमा बसाइँ सराई तपाईँ गरिबी जो चाहिँ अहिले चाहिँ तपाईँको बाँझो खेतबारी, बाँदर आतङ्क लगायतका जो शिक्षा स्वास्थ्यको प्रब्लम छ नि, यसको पनि उपचार गर्ने समाधान मसँग छ। मात्र मैले चाहिँ तपाईँको चाहिँ अवसर खोजिरहेको छु। म एकदमै तपाईँको टोल विकास, वडा, पालिका र नगरसँग मिलेर, प्रदेशसँग मिलेर चाहिँ म तपाईँको सङ्घीय सरकारको प्रतिनिधिको रूपमा, संसद र सरकारको प्रतिनिधिको रूपमा चाहिँ म नेतृत्व गर्न तयार भइसकेको छु।
अवसर खोज्ने क्रममा, अवसर खोज्ने कुरामा तपाईँ हतारिनु भयो भन्छन् धेरै, के भन्नुहुन्छ?
यसमा यस्तो छ, यो चाहिँ लागेको कुरा हो। हामी चाहिँ विदेशतिर चाहिँ कस्तो यङ चाहिँ प्राइम मिनिस्टर आयो होइन भनेर खुसी हुन्छौँ, तर नेपालमा हामी प्र्याक्टिस गर्दैनौँ। हामी नेपालमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जनताले निर्वाचित गर्नुपर्छ भन्छौँ, तर संसदीय प्रणालीमा तपाईँको चाहिँ राख्छौँ र हामी चाहिँ तपाईँको पार्टी कमिटीको चाहिँ तपाईँको हामी व्हिप लाउँछौँ चाहिँ होइन। त्यसले गर्दा बेमेल कुरा हो। मैले स्थानीय तहमा मेरो लागि चाहिँ तपाईँको चाहिँ मैले भने नि कोरियामा पनि अवसर छोडेर 4 वर्ष, पालिका अध्यक्ष पनि छोडे, किन भन्दा यो क्षेत्रलाई चाहिँ उठाउने बेला आयो क्या। तपाईँको अति भयो नि त, हाम्रो बाबुबाजेहरूले ढाकर बोकेदेखि हामीले परिवर्तन खोजेको, विकास खोजेको। तपाईँको कटारीको मान्छेले 30 वर्षदेखि तपाईँको मतदान गरिरहेको छ त्यो क्षेत्रको कटारी घुर्मी सडक बनाउनलाई। ताप्लीको मान्छेले त्यसरी नै चाहिँ गरिरहेछ, उदयपुर गढी त्यसरी गरिरहेछ, रौतामाईको मान्छेले गरिरहेछ, गरेन नि त। त्यसले म टेलिभिजन मार्फत भन्न चाहन्छु, चाहे ताप्लीको होस्, चाहे रौतामाईको, चाहे लिम्चोमुङको, चाहे तपाईँ कटारी नगरपालिका 2 नम्बर क्षेत्रका आम विकास र परिवर्तन चाहने आम जनसमुदाय, आम नागरिक र चाहिँ बुद्धिजीवी र चाहिँ आम ऊर्जाशील युवा शक्तिलाई भन्छु, अब उहाँहरूबाट आश गर्नु भनेको बेकारको कुरा हो। यो हामी फेरि पनि तपाईँको उही काल कुरेर बस्ने मात्रै हो जाने। त्यसले गर्दाखेरि तपाईँहरूको छोरा 2 नम्बर क्षेत्रलाई विकासको नेतृत्व गर्ने, तपाईँहरू सबैसँग हातेमालो गर्न सक्ने, अब तपाईँको जन्मेर तपाईँ स्थानीय तहमा दुई दुई पटक चाहिँ तपाईँको नेतृत्व गरेर सारा तलदेखि माथिसम्म राज्यको प्रक्रियालाई बुझेर अब त्यो क्षेत्रलाई जगाउनको लागि, त्यो क्षेत्रलाई सफल बनाउनको लागि अब मेजर राई तपाईँहरूको बिचमा आइसकेको छ। त्यसले गर्दा उहाँहरूले गर्ने बादी पहिले नै गरिसक्थ्यो उहाँहरू आफ्नो कार्यकालमा। त्यसले गर्दा यो चाहिँ उहाँहरूबाट सम्भव छैन। अबको स्थितिमा नयाँ बाटो, त्यसमा पनि तपाईँको के भन्दा स्थानीय तहको दुईचोटि नेतृत्व गरेर चाहिँ जुन अनुभव र यो क्षेत्रको अध्ययन अनुसन्धान छ मसँग आर्थिक सामाजिक रूपान्तरणको र कनेक्टिभिटीको, म तपाईँहरूले मलाई अवसर दिनु भने म तपाईँहरूको सपना साकार बनाउँछु।
तपाईँ त राजनीतिक परीक्षाको भुङ्ग्रोमा पस्नु भएको छ नि यति बेला, सही हो?
एकदमै। म त यस्तो हो, म चाहिँ एउटा काम गर्नको लागि होइन, काम गर्ने मान्छे हो नि त। म अधिकारको लागि एउटा चाहिँ अधिकारसहितको जिम्मेवारी खोजेको हो। र अर्को कुरा चाहिँ के छ भन्दा म त पटक पटक चाहिँ तपाईँको चाहिँ काम गरेर आएको मान्छे हो नि त। हिजो काम नगर्ने मान्छे त लाज पचाएर चाहिँ तपाईँको भोट मागेर आएको छ भने म त काम रिजल्ट दिएर आएको मान्छे हो। त्यसले गर्दा स्वाभाविक रूपमा म जनतासँग चाहिँ हातेमालो गर्न गएको छु र जनताले 2 नम्बर क्षेत्रको चाहिँ तपाईँको गम्भीर समीक्षा गर्नुहुनेछ र यसपालिको मतदान भनेको चाहिँ एक थान सांसद बनाएर सदनमा ढ्याप ढ्याप मर्ने गर्ने होइन, स्थानीय तहलाई बुझेको, तलको समस्या सबै बुझेको, त्यो समस्यासँग तपाईँको चाहिँ लाई समाधान गर्न सक्ने र सदनमा पनि व्यावहारिक कानुनहरू निर्माण गर्न सक्ने मान्छेलाई उहाँहरूले यसपालि भङ्गेरा चुनाव चिन्ह मतदान गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
पार्टीमा तपाईँभन्दा बुझेको, तपाईँले भन्नुभएको जस्तो काम गर्न सक्ने अरू छैनन्
होला, तर चाहिँ के भन्दा यो सङ्घीयतामा चाहिँ तपाईँको स्थानीय तहको नेतृत्व नगरेको मान्छे संसदमा जाँदा चाहिँ जनताको कुरा बुझ्नै सक्दैन। त्यो देखि प्रमाणित भइसक्यो। आजसम्म संसद संसद जस्तो भएन, सांसद सांसद जस्तो भएन। जाने संसदमा कहिले पनि कृषिको समाधानको कुरा भएन, शिक्षाको समाधानको कुरा भएन, बसाइसराई रोक्ने कुरा भएन, होइन तपाईँको स्थानीय रोजगारीको कुरा भएन, तपाईँको स्वास्थ्यको समाधानको कुरा भएन। तपाईँको त्यसले गर्दाखेरि म चाहिँ के
तपाईँलाई जनताको काम विकास गर्ने ठुलो हुटहुटी।
एकदम हुटुटी छ र तपाईँ जनताले चाहिँ मलाई जिम्मेवारी दिनुभयो भने तपाईँहरू सबैलाई म भाग्यमानी बनाएर छोड्छु। त्यो क्षेत्रको म चित्र बदलेर छोड्छु विकास समृद्धिमा।
केही समय प्रतीक्षा गर्नुभएको भए, धैर्य गर्नुभएको भए यदि तपाईँले प्रदेशमा पनि राम्रो अवसर पाउनुहुन्थ्यो, पछि सङ्घमा पनि राम्रो अवसर पाउनुहुन्थ्यो। तपाईँले चाहिँ अहिले यो पार्टी नत्यागेर भइरहेको जिम्मेवारी खाइराखेर अहिले पार्टीमा अरूलाई नै सहयोग गरेर जिताउनु भएको भए तपाईँको राजनीतिक भविष्य राम्रो थियो भन्छन् क्या धेरैले, यस्तो भन्छन्। के भन्नुहुन्छ तपाईँ?
म उहाँहरूलाई धन्यवाद दिन्छु, मेरो लागि यत्रो चासो चिन्ता गरिदिनु भएको उहाँहरूको कुरा हो। अब मेरो कुरा चाहिँ के छ भने उहाँहरूले चाहिँ आफ्नो लागि राजनीति गर्नु हुँदो रहेछ, व्यक्तिको लागि गर्नु हुँदो रहेछ, त्यही भएर यो देश यो बर्बादीमा गएको रहेछ। तर म चाहिँ यो जनताको लागि, देशको लागि राजनीति गर्ने मान्छे हो। मैले भन्ने गरेको छु नि, मेरो लागि सोध्ने त 4 वर्ष कोरियाको चाहिँ भिसा छोडेर म आउँथिनँ। यहाँ आइसकेपछि पालिका अध्यक्ष मेरो लागि त थियो नि त, तर के जनताको लागि आएको, म जनतालाई सफल पार्न आएको। उहाँहरूले चाहिँ तपाईँको यो क्षेत्रलाई विकास गरिदिएको भएदेखि त मेजर राजनीतिमा आउँदै आउँथेन म।
तपाईँलाई पनि पटक पटक अवसर सबै उनैलाई चाहिने, उनै सर्वे सर्वा भन्ने खालको तपाईँलाई पनि आरोप लाउँछन्, के भन्नुहुन्छ?
त्यो पनि उहाँहरूलाई धन्यवाद भन्दा केही भन्न सक्दिनँ। तर कुरा के हो भने यो व्यवस्थामा चुनाव जित्नै पर्ने रहेछ, चुनाव लड्नै पर्ने रहेछ। यदि त तपाईँ उहाँहरूले चाहिँ मेजर राई जस्तै दुई दुई पटक चुनाव जितेर गए उहाँहरूलाई जाने भन्थ्यो होला जाने। अब यो उदयपुरमा जाने पार्टीबाट मैले नै हिजोको दिनमा चुनाव जितेँ, मैले नै उहाँहरूको चाहिँ नाक राखिदिएको, विरासत धानिदिएको पार्टीको जाने दुई दुईचोटि। त्यसले गर्दा रिजल्ट दिने मान्छेहरू जनताले रिजल्ट खोज्छ। जेनजी आन्दोलन पछाडि पनि रिजल्ट दिने मान्छेहरू देशभित्र भविष्य निर्माण गर्नुपर्छ, देशभित्रै भविष्यको खोजी गर्नुपर्छ, आफ्नै गाउँठाउँमा तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँ रोजगारको सिर्जना गर्नुपर्छ, एक्सनफुल मान्छे आउनुपर्छ, भिजन मिसन प्लान प्रोग्राम भएको मान्छे आउनुपर्छ र परिणाम दिने मान्छे आउनुपर्छ भनेर जेनजी आन्दोलनको स्पिरिट हो नि। त्यसले गर्दा मेरो स्पिरिट होइन, यो युगको स्पिरिट हो, जनताको चाहिँ तपाईँ युवाहरूको स्पिरिटको रूपमा मैले काम गरेको छु।
जे भए पनि मतदाताको सबसे बढी मत जसले ल्याउँछ उसैले जित्ने हो।
जनताले चाह्यो भने त जे पनि हुन्छ नि। अहिलेसम्म गरेको चमत्कार सब जनताले हो नि। दुईचोटि चुनाव लडे, पार्टीले होइन जनताले गर्दो रहेछ नि त चमत्कार जाने। त्यसले गर्दाखेरि जनतामा गएको छु म।
मतदाताको सबसे बढी मत पाउने दौडमा परीक्षामा तपाईँहरू 13 जना हुनुहुन्छ। 2 नम्बर क्षेत्र, उदयपुरको 2 नम्बर क्षेत्र 13 जना हुनुहुन्छ। तपाईँ स्वतन्त्र सहित 13 जना हुनुहुन्छ। 12वटा दल छन्, एउटा तपाईँ हुनुहुन्छ। अब यो दौड कसले जित्नुहुन्छ? जनता निर्णायक छन्, मतदाता निर्णायक छन्। तपाईँहरू मतदाताहरूलाई आफूतर्फ ध्यान केन्द्रित गराउन सबै दौडिनु भएको छ। अहिले गाउँ गाउँमा तपाईँहरू सबै उम्मेदवार छरिनु भएको छ र अहिले गाउँमा पुग्दाखेरि मतदाताहरू के गर्दै रहेछ
उहाँहरूले सबैको कुण्डली निकालिराख्नु भएको छ, सबै उम्मेदवारको चाहिँ तपाईँको होइन।
सबै उम्मेदवारको?
हिजो चाहिँ तपाईँको कसले कसलाई बोक्यो होइन, कसले कसलाई लडायो होइन, कसले जितेपछि के चाहिँ योजना अगाडि सार्यो, जनतालाई के गर्यो के गरेन, सबै कुरा हेर्नुहोस्, कसको भिजन के छ हेर्नु भएको छ। 2 नम्बर क्षेत्रको जनताले यसपालि कसैले अनपेक्षित नगरेको जाने रिजल्ट दिन्छ जनताले। मलाई 100% विश्वास छ कि त्यो क्षेत्र परिवर्तन गर्नको लागि यसपालि भङ्गेरा चरामा चुनावमा मतदान गर्नुहुन्छ उहाँले।
एउटा स्थानीय तहमा दुई पटक जित्नुभयो। स्थानीय तहमा त आफ्नो एरिया हो, त्यो हिँडी डुलिराखेको ठाउँ, त्यहाँका मतदाता सबैसँग भेटघाट अन्तर्क्रिया गर्न सकिने भयो। तर 5वटा पालिकाको कुरा छ यहाँ, 4 गाउँपालिका र एउटा नगरपालिका, कसरी पुग्नुहुन्छ ती तमाम भूगोल र मतदातासम्म?
हो, यस्तो छ अहिले चाहिँ सजिलो छ जाने। किन भन्दाखेरि यस्तो छ, अहिले चाहिँ म एउटा उदयपुरकै मान्छे भएले गर्दाखेरि सबैसँग जोडिएकै छु। त्यो भूगोलहरू लगभग म पुगेको छु हिजोको दिनमा पनि होइन, साथीभाइ भेट्ने क्रममा अब चाहिँ विभिन्न कार्यक्रममा गएकै छु। र अहिले चाहिँ तपाईँको सजिलो छ, सबै साथीहरूले तपाईँको चाहिँ मलाई फोन गरेर पनि बोलाउनुहुन्छ, एसएमएस गरेर पनि मलाई इन्फर्मेसन दिइराख्नु भएको छ, आइडियाहरू दिइराख्नु भएको छ, केही गर्छु मात्रै भन्नुपर्ने रहेछ, सबैले साथ दिने रहेछ क्या राम्रो मान्छेलाई। त्यसले गर्दाखेरि गाह्रो छैन। अब तर के भन्दा चाहिँ अब समय छोटो छ, अब म चाहिँ फिजिकली धेरै ठाउँ पुगेको छु, केही ठाउँहरू चाहिँ अब पुग्न सकिन्न होला, तर पनि साथीहरूले म जनता भइदिएको छु नि, सबै शुभचिन्तक शुभचिन्तकहरूले एकचोटि मेजर भएर होइन सबैले आफ्नो भूमिका खेलिदिनु। हरेक घरमा तपाईँको सोसियल मिडिया चलाउनुहुन्छ, नभए पनि छिमेकीले चलाउनुहुन्छ। त्यसले गर्दा यहाँहरू सबैले उहाँहरूले चाहिँ तपाईँको के भन्दा मलाई चाहिँ अहिले साथ दिइराख्नु भएको छ र डिजिटली त म उहाँहरूको आँखा अगाडि हात हातमा पुगिरहेको छु।
तर यो चुनाव हो, चुनावमा सबै उम्मेदवारले म राम्रो गर्छु नै भन्छन्, राम्रै एजेन्डा दिन्छन् र मतदाताहरूले पनि सबै उम्मेदवारले म भोट दिन्छु भनेका हुन्छन्। चुनाव हो नि,
हो
तर भोलि के होला?
होइन, यसमा क्लियर छ, जनता बाटो भइसक्यो जाने, जनता झुक्किँदै झुक्किँदैन, म त थाहा पाइसकेँ गएर होइन, जनता झुक्किँदै जनताले सबैलाई चाहिँ तौलिसकेको छ। पहिलो कुरा चाहिँ मेजर भनेको चाहिँ दुई दुईचोटि जनता निर्वाचित चाहिँ तपाईँको रिजल्ट दिएको मान्छे हो, लिम्चुमुङलाई सफल बनाएको, लिम्चुङवासीलाई सफल बनाइसकेको मान्छे हो होइन, पब्लिक अरेडी मान्छे, एकपटक दुई दुई पटक नतिजा दिइसकेको मान्छे भएले गर्दा मलाई त्यस्तो गाह्रो छैन।
रिजल्ट नदिने मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ भयङ्कर गाह्रो छ। यसपालि जनताले हराउँछ पनि त्यस्ता मान्छेहरूलाई।
2 नम्बर क्षेत्रको 5वटा पालिकामध्ये सबसे बढी मत कुन पालिकाबाट पाउनुहुन्छ होला?
अब म सबैबाट पाउँछु जाने, मैले कसैलाई पनि यतिवटा भन्नु हुन्न, मलाई सबैले मत हालेर जिताउनुहुन्छ जाने। किनकि सबैले अहिले भने नि त धेरै जनसङ्ख्या भएको मान्छेहरूले पनि आफ्नो ठाउँको मान्छेलाई जिताएर पनि त्यो ठाउँ बनेन, सपना पुरा भयो त, व्यापार चल्यो, र सडक बन्यो, शिक्षा स्वास्थ्य राम्रो भयो, भएन नि त जाने। त्यसले गर्दाखेरि मान्छे बिरामी भएर जुन पाए त्यो अस्पतालमा गएर निको हुँदैन नि, सही डक्टर कहाँ जानु पऱ्यो नि। त्यसले गर्दाखेरि अब मैले यो क्षेत्रको व्यापारको पनि, कनेक्टिभिटीको, ग्रामीणको पनि, तराईको पनि सबै खालको चाहिँ तपाईँको चाहिँ सम्भाव्यताहरू चाहिँ मैले अध्ययन गरिसकेर त्यो खालको मसँग चाहिँ प्लान भएको कारणले गर्दाखेरि म चाहिँ अब तपाईँको अघि भने टोल विकासदेखि स्थानीय त सबैलाई सफल बनाउँ, त्यो क्षेत्रलाई नै सफल बनाउँछु। मैले त्यो प्लान ल्याइसकेपछि व्यवसायीहरूले पनि सबैले कमाउने रमाउनु पाउँछ, सबैले कमाउँछ तपाईँको।
अन्तमा बाँकी दिन कस्तो तपाईँको चुनावी अभियान कसरी जान्छ?
होइन, अब दिनरात चाहिँ तपाईँको चाहिँ अभियान चलिरहेछ। अब फेसबुक मेसेन्जरमा यति धेरै चाहिँ तपाईँको चाहिँ अब एसएमएसहरू आउनु भएको छ, उहाँहरूलाई मैले वान बाई वान चाहिँ तपाईँको रिप्लाई दिन सकिरहेको छैन। उहाँहरूलाई म यही मिडियाबाट सम्झिन चाहन्छु, धन्यवाद। अब हामी यो चाहिँ फागुन 21 गतेको अभियान संसारभरिबाट गाउँबाट सबैले अभियान चलाइरहेका पनि छौँ। तपाईँहरूले प्रत्येक घर घरमा फोन गरेर आफ्नो गाउँ टोलमा कन्भिन्स गरेर तपाईँको काम गर्ने साथी मेजर राईलाई चाहिँ होइन तपाईँले अभियान दिनुहोस्। र चाहिँ विशेष गरेर चाहिँ जसको छोरा चाहिँ विदेशमा छ, जसको छोरी विदेशमा छ नि, उहाँहरूको पनि म एउटा चाहिँ साझा पात्र हो होइन। जसको घरमा चाहिँ तपाईँको चाहिँ छोरा, जसको घरमा छोरा बाहिर छ, जसको छोरी विदेशमा छ, म पनि विदेशमा गएर आएको मान्छे हो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टी जाति क्षेत्रभन्दा माथि उठेर यो विदेश गएर आएको मेरो छोरा विदेशमा, मेरो छोरी विदेशमा, मेरै छोरा भनेर सोचेर उहाँहरूले भङ्गेरा चुनाव मतदान गर्नुपर्नेछ। र विदेशमा भएको साथीहरूले पनि म जस्तै यो विदेशको जाने सबै जाने लातबात खाएको जाने दुःख गरेर चाहिँ देश आफ्नो गाउँलाई फर्केको केटा हो, मेरो साथी हो, मित्र हो, तिनलाई भोट हाल्नुपर्छ भने आफ्नो घरमा चाहिँ तपाईँको चाहिँ भन्नुपर्ने हुन्छ चाहिँ।
संवादका लागि समय दिनुभयो, धन्यवाद।
एकदमै जनताको आवाज बुलन्द बनाउने र उदयपुर क्षेत्र नम्बर 2 लाई परिवर्तनको यो श्रृङ्खला हो जाने होइन, सुरुवात भइसकेको छ परिवर्तनको, यसलाई निष्कर्षमा पुर्याउनको लागि मिडियाको तर्फबाट पूर्ण पुष्टि मिडिया र हजुर भोटराज सर एकदम विश्वसनीय एउटा पत्रकार हुनुहुन्छ, नाउँ पूर्ण पुष्टि जनताको चाहिँ मोबाइलमा हात हातमा चाहिँ यो पूर्ण पुष्टि सहितको चाहिँ अन्तरबार्ता जो गर्ने अवसर दिनुभयो, म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।